हामी यति बेला नेपालकै पहिलो आधुनिक सुरुङ मार्ग नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग आयोजना स्थलमा छौँ। नेपालकै महत्त्वपूर्ण मानिएको यो आयोजनाको करिब 90% काम सकिएको छ। सिस्नेखोलाबाट नागढुङ्गा हुँदै बलम्बुसम्म आइपुग्न 33 मिनट समय लाग्ने गरेकोमा यो सुरुङ मार्ग सञ्चालनमा आएपछि यो दूरी 7 मिनटमै सीमित हुनेछ। सुरुङ मार्ग काठमाडौँको चन्द्रागिरी नगरपालिका सुरु भई धादिङको धुनीबेसी नगरपालिका सिस्ने खोलामा पुग्नेछ। करिब 2.5 किलोमिटरभन्दा बढी यो सुरुङको लम्बाइ रहेको छ। भने यसमा दुईवटा प्रवेशद्वार रहेका छन्। आपतकालीन सुरुङको लम्बाइ 2557 मिटर रहेको छ। जापानिज कम्पनी हाजमा एन्टो कर्पोरेसन यो आयोजना निर्माणको काम गरिरहेको छ। जापानको 16 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण सहयोगमा यो आयोजना बनिरहेको छ। नेपालकै महत्त्वपूर्ण आयोजनाका रूपमा यसलाई लिन सकिन्छ। यो सुरुङ मार्ग निर्माणको लागत करिब 22 अर्ब रुपियाँ रहेको छ। सुरुङभित्र डबल लेन सडक, भेन्टिलेसन सिस्टम, फायर सेफ्टीको समेत उपकरणहरू जडान भइसकेका छन्। सीसीटीभी निगरानीमा र आपतकालीन सुरुङको व्यवस्था समेत व्यवस्थित रूपमा गरिएको छ। सुरुङभित्र आकस्मिक दुर्घटना वा आगलागी भएमा तत्काल उद्धार गर्नका लागि प्रविधियुक्त टनेल कन्ट्रोल सेन्टर समेत तयार पारिनेछ। यो सुरुङ मार्ग सञ्चालन भए पश्चात सवारी आवागमनलाई कसरी व्यवस्थापन गरिनेछ त वा सवारी शुल्क कसरी लगाइनेछ भन्ने सन्दर्भमा अहिले एक किसिमको खाका बाहिर आएको छ। सवारी अनुसार 50 रुपियाँदेखि 500 रुपियाँसम्म सुरुङ प्रवेश गर्ने र बाहिरिनेका लागि शुल्क लाग्ने भनिएको छ। काठमाडौँ प्रवेश गर्ने कार, भ्यान, पिकअपका लागि 75 रुपियाँ र बाहिरिने यस्तै किसिमका सवारीका लागि 50 रुपियाँ तोकिएको छ। त्यसैगरी मिनी ट्रक टिप्पर 125 रुपियाँ भित्रिँदाखेरि काठमाडौँ उपत्यका र बाहिरिँदाखेरि 100 रुपियाँ शुल्क तोकिनेछ। यसैगरी बस ट्रकको 250 रुपियाँ भित्रने अवस्थामा र बाहिरिँदाखेरि 200 रुपियाँ तोकिने भनिएको छ। त्यसैगरी ठुला मालवाहक सवारीका लागि 500 रुपियाँ काठमाडौँ उपत्यका प्रवेशका लागि र काठमाडौँ उपत्यका बाहिर प्रवेश गर्नका लागि वा बाहिर जानका लागि 300 रुपियाँ शुल्क तोकिने प्रारम्भिक अहिलेसम्म खाका आएको छ। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग यातायात सञ्चालन सम्बन्धी निर्देशिका 2081 जारी भइसकेको छ। निर्देशिका अनुसार सुरुङ सञ्चालन आएपछि पैदल यात्री 2 पाङ्ग्रे 3 पाङ्ग्रे सवारीले सुरुङमा प्रवेश भने पाउने छैनन् भनिएको छ। त्यसैगरी डिजेल, पेट्रोल, ग्यास लगायत अत्यधिक प्रज्वलनशील पदार्थ र विस्फोटक पदार्थ बोकेको सवारीलाई पनि प्रवेश दिइने छैन। 18 मिटर लम्बाइ करिब 2.5 मिटर चौडाइभन्दा ठुला सवारी साधन सुरुङभित्र चलाउन पाइने छैन। मालवाहक सवारीको भारवहन नियमन निर्देशिका 2074 र सडक विभाग तथा यातायात व्यवस्था विभागबाट जारी भारवहन सम्बन्धी निर्देशिकाले तोकेको क्षमताभन्दा बढी भार बोकेका सवारी साधन प्रवेश पाउने छैनन्। हामी यति बेला काठमाडौँ नागढुङ्गा सुरुङ मार्गको भित्री खण्डमा छौँ। करिब सामान्यतया यो सडक खण्ड बाहिरबाट सडकको दूरीमा हिँड्दाखेरि 33 मिनटसम्म लाग्ने गरेकोमा अब चाहिँ करिब हामीले एकछिन अगाडि यो गाडीमा वारपार गर्दा करिब हामीलाई 5 मिनटको समय मात्रै लागेको छ। अब चाहिँ यदि यो सुरुङ मार्ग सञ्चालनमा आएको खण्डमा गाडीहरू धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 9 देखि काठमाडौँ चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 सम्म पुग्नका लागि, बलम्बुसम्म पुग्नका लागि करिब 5 मिनटको मात्र समय लाग्ने भएको छ। अहिले हामी यो सुरुङ अन्तर्गत मुख्य सुरुङमा छौँ। गाडी आवागमन गर्ने सुरुङ क्षेत्रमा अहिले छौँ भने यसको 30 मिटरको मात्रै डिस्टेन्समा आकस्मिक यदि कुनै दुर्घटना भयो वा अरू कुनै कारणले जोखिम भयो भने त्यसलाई चाहिँ वैकल्पिक मार्गको रूपमा, वैकल्पिक सुरुङ मार्गको रूपमा यसलाई प्रयोग गर्न सकिनेछ। यो मुख्य सुरुङबाट आकस्मिक सुरुङ प्रवेशद्वारको यो दूरी चाहिँ करिब 30 मिटरको छ। 7वटा स्पेसहरू छुट्याइएको छ। मुख्य सुरुङभन्दा 30 मिटरको दूरीमा रहेको यो आकस्मिक सुरुङमा छ। यो सुरुङ मार्ग यो 30 मिटरसँगै जोडेर बनाउनुको कारण चाहिँ उद्धारमा सहज होस्, कुनै किसिमको दुर्घटना भयो वा विपद भयो सुरुङभित्र अन्य सडकमा बाहिर कुनै दुर्घटना भयो अथवा कुनै समस्या परेमा त्यहाँ सडक हुन्छ, मानिसहरू जता पनि जान सक्ने अवस्था हुन्छ। तर यहाँभित्र त्यस्तो भयो भने दुवैतर्फ केही कारणले ब्लक हुने अवस्था आयो, त्यस्तो समस्या पर्यो भने यसलाई वैकल्पिक रूपमा प्रयोग गर्न सकिने भनेर यो जम्मा 2.5 किलोमिटर लम्बाइको सुरुङको 350 मिटरको फरकमा मुख्य सुरुङ मार्गबाट आपतकालीन सुरुङ मार्गमा प्रवेश गर्नका लागि 7वटा क्रस प्यासेज पनि राखिएको छ। त्यो आपतकालीन उद्धारलाई व्यवस्थित गर्नका लागि यो गरिएको भन्ने आयोजनाले बताएको छ। अहिले हामी करिब यो सुरुङ मार्ग 2.5 किलोमिटरको सुरुङ मार्गको दूरीको सन्दर्भमा कुरा गर्दा हामी बीच खण्डमा छौँ। अहिले हामी यो फ्लाइओभर भएको ठाउँमा आएका छौँ। फ्लाइओभरमा पुग्दा सुरुङ मार्गबाट प्रवेश गरिसके पछाडि एउटा सडक छ भने त्यसको केही दूरी पार गरिसके पछाडि हामीले तीनवटा बाटो देख्न सक्छौँ। एउटा सुरुङ मार्गबाट आएको गाडीहरू त्यसको फ्लाइओभरको बायाँ साइड हुँदै कलङ्गीतर्फ प्रस्थान गर्नेछन् अथवा काठमाडौँ उपत्यकाभित्र लाग्नेछन्। र अर्को मुख्य फ्लाइओभर छ यो चाहिँ काठमाडौँबाट आउने गाडीहरू चाहिँ सुरुङ मार्ग प्रवेश गर्नका लागि अथवा सिस्ने खोलातर्फ जानका लागि सुरुङ मार्गको प्रयोग बाटो हुँदै यो गाडीहरू यो फ्लाइओभर मार्फत आउनेछन् भने यदि कुनै गाडी काठमाडौँबाट आए तर उनीहरू थानकोटबाट फेरि सुरुङ मार्गतिर प्रवेश गर्न चाहन्छन् भने हामी यो दायाँपट्टिको सडक छ, यो सडकबाट सुरुङ मार्ग हुँदै सिस्ने खोलातर्फ जान पाउनेछन्।
हामीले अब सिभिल वर्क्स चाहिँ मोटामोटी दसैँमा हाम्रो सकिए तापनि पब्लिकको लागि ट्राफिक सञ्चालन हुने काम चाहिँ यो वर्षको अन्त्यतिर, यो वर्ष भनेको अहिले 2025 भयो, 2025को अन्त्यतिर मङ्सिर र पुसकोतिर मात्रै हुन सक्छ होला भन्ने हाम्रो अहिलेको टेन्टेटिभ टार्गेट छ। सबभन्दा पहिले त आधुनिक प्रविधियुक्त चाहिँ अब अलिक, किनभने जब हामीले सडक सुरुङ बनाउँछौँ, सडक सुरुङ बनाएपछि मिनिमम चिज हुनैपर्छ। बेसिकली यो केमा भर पर्छ भने यदि तपाईँको सडकको सुरुङको लम्बाइ 800 मिटरभन्दा बढी र 1500 मिटरसम्मलाई चाहिँ जेनरली साधारण मानिन्छ। यदि 1500 मिटरभन्दा बढी भयो लम्बाइ भने र ट्राफिकको कन्डिसन हेरेर, जस्तो हाम्रोमा अब दिनमा 10,000वटाले आउजाउ गर्छन् अहिलेको अवस्थामा होइन, त्यो कन्डिसन हेरेर यसलाई चाहिँ ठुलो टनेलमा मानिन्छ। 1500 मिटर लामो हुनासाथ भित्र अँध्यारो हुन्छ। 1500 मिटर मानेर हाम्रो ग्रेडियन्ट पनि अब त्यहाँ उकालो त अलिकति चढ्नुपर्छ, पश्चिमबाट पूर्व आउँदा 91 मिटर माथि तपाईँले चढ्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो भेहिकलहरूको जुन एमिसन भन्छौँ हामी, जुन त्यसले चाहिँ एक्जस्ट ग्यास फाल्छ, त्यसले गर्दा टनेलभित्र चाहिँ बिस्तारै त्यो चाहिँ के हुन्छ भनेदेखि चाहिँ एकुमुलेट हुँदै जान्छ। भनेपछि त्यो चिजलाई पनि हामीले, किनभने अरू टनेलमा, हाइड्रो पावर टनेलमा चाहिँ यो चिज जरुरी हुँदैन, किनभने त्यहाँ मान्छे जान सक्दैनन्। हाम्रोमा चाहिँ मान्छे र मान्छेको जीवनसँग रिलेट भएको कारणले गर्दाखेरि मान्छेलाई बाँच्न योग्य इन्भाइरोमेन्ट हामीले त्यहाँभित्र बनाउनु पर्छ। त्यो बनाउनु पर्ने कारणले गर्दाखेरि के हुन्छ भने हामीले त्यसमा सफिसियन्ट लाइट दिनु पर्यो, सफिसियन्ट भेन्टिलेसन दिनु पर्यो, मतलब त्यो नराम्रो फाउल ग्यास जुन छ त्यसलाई हटाउने व्यवस्था गर्नु पर्यो। त्यसपछि अरू सेन्सरहरू राख्नु पर्यो, अनि त्यसपछि कम्युनिकेसनहरू सिस्टम राख्नु पर्यो, आपद विपद पर्दा, एक्सिडेन्ट पर्दा कसरी जानुपर्छ, त्यो यावत चिजलाई फायर हाइड्रेन्टहरूदेखि लिएर सीसीटिभी क्यामेरा, त्यसपछि मोबाइल सिस्टमहरू, त्यो सबै चिज त्यहाँ राख्नुपर्ने भएकोले सायद यसलाई आधुनिक भनिएको होला। तर यो सडकको टनेल तपाईँले बनाउनुहुन्छ भने मिनिमम यति चाहिँ बनाउनै पर्छ। एउटा चाहिँ अब मानवीय रूपमा हुने र एउटा चाहिँ हाम्रो प्राकृतिक रूपमा भनौँ अथवा हामीले राखेका इन्स्ट्रुमेन्टहरूको चाहिँ डिपेन्डेन्सीमा भर पर्छ होइन। अब दुई प्रकारको, अब जाँदा जाँदै बत्ती झ्याप्प गयो होइन, त्यसले त सुरक्षा त प्रब्लम आयो नि होइन। अथवा चाहिँ हाम्रो चाहिँ अब त्यो एक्जस्ट फ्यान चलेन, सुरक्षामा त्यसले पनि मान्छेलाई अप्ठ्यारो पऱ्यो, इन्सेक्योर फिल हुन्छ होइन। त्यो टाइपको लागि चाहिँ अब हामीले सकेसम्म त्यसलाई चाहिँ रिडन्डेन्सी फ्याक्टर भन्छ होइन, भित्र कम्युनिकेसन हामीले प्रशस्त गरेका छौँ। अहिले अब रिसेन्टली, पहिले ओरिजिनल डिजाइनमा हाम्रो थिएन, अहिले रिसेन्टली टनेलभित्र चाहिँ मोबाइल चल्ने नेटवर्क हामीले बनायौँ। यो चाहिँ बनाउन प्रयत्नमा छौँ र यो नेपाल टेलिकमले आफ्नै लगानीमा उहाँहरूले मोबाइलको व्यवस्था गर्नुहुन्छ। तर हामीले त्योभन्दा अगाडि चाहिँ टनेलभित्र एफएम आउँदैन, तर हामीले एफएमको रिले व्यवस्था गरेर एफएम आउने व्यवस्था गरेका छौँ। तर त्यो एफएम आउँदाखेरि हामीले के पनि व्यवस्था गरेका छौँ भने हाम्रो दुई साइडमा कन्ट्रोल रुम हुन्छ। सर्टेन एफएमहरूलाई, सबै एफएमलाई होइन, 8 5-7वटा एफएम छन्, तिनीहरूलाई भित्र हामी चल्छौँ। पहिले बाहिर नोटिस निकाल्छौँ, तपाईँहरू यो चाहिँ एफएम सुन्नु होला भनेर राख्छौँ र त्यो एफएमलाई चाहिँ इन्टरफेयर गर्ने हाम्रो त्यो छ। भनेको मतलब सब तपाईँले नारायण गोपालको गीत सुनिराख्नुहुन्छ भने इमर्जेन्सी पऱ्यो भने हामी चाहिँ त्यसमा ओभर भोइसिङ के भन्छ त्यो गरेर हामी चाहिँ आफ्नो इन्फर्मेसन उहाँहरूलाई दिन्छौँ। यो चाहिँ हामीले दिने इन्फर्मेसन भयो पब्लिकलाई। पब्लिकलाई चाहिँ अप्ठ्यारो पऱ्यो भने हामीले पुस बटन एलार्महरू राखेका छौँ, उठाउन साथ टेलिफोन चाहिँ कन्ट्रोल रुममा बस्ने गरी गरेको छौँ। त्यो हिसाबले कम्युनिकेसन, टु वे कम्युनिकेसन व्यवस्था गरेका छौँ। त्यो टाइपको चाहिँ अब अपरेसनको टाइममा आउन सक्ने त्यो भयो। अब त्यो दोस्रो भनेको चाहिँ जुन ल एन्ड अर्डरको सिचुएसन हो त्यो त अब यहाँहरूलाई थाहा छ, जस्तो बाहिर हुन्छ त्यस्तै हामीले भित्र गरेका छौँ।
त्यस्तै हुन्छ।
सेफ्टी चाहिँ यसरी हामीले एरेन्ज गरेका। दुर्घटना चाहिँ अब यहाँहरूलाई थाहा छ, यो टनेलभित्र चाहिँ सडक बाहिर जस्तो दुर्घटना पऱ्यो भने त्यो रूपमा चल्दैन, किनभने बाहिर त दुर्घटना हुनसाथ जता भागे पनि हुन्छ अथवा सपोर्ट गर्न, रेस्क्यु गर्न जताबाट आए पनि हुन्छ होइन। तर टनेलभित्र चाहिँ के हुन्छ भने त्यो फेसिलिटी हुँदैन। त्यो नहुने भएकोले अब मैले अघि यहाँहरूलाई भने हामीले टनेल एउटा मात्रै होइन, दुईवटा टनेल बनाएका छौँ। एउटा चाहिँ त्यही दुर्घटना भएको खण्डमा रेस्क्यु गर्नको लागि मात्रै हो, अरू बेला यो बन्द हुन्छ। यसमा 7वटा ढोका छन्, दुवै साइडबाट ढोका खुल्छन्, कन्ट्रोल रुमबाट पनि खोल्न मिल्ने गरी बनाइएको छ। र त्यो रेस्क्यु टनेल अथवा इभ्याकुएसन टनेलमा चाहिँ फायर ब्रिगेड, सानो खाले फायर ब्रिगेड र चाहिँ हाम्रो एम्बुलेन्स र अरू रेस्क्यु भेहिकलहरू मात्रै आवश्यक परेको बेला हामी लिएर जुन ठाउँमा प्रब्लम भएको त्यो ठाउँमा गएर रेस्क्यु गर्ने प्रोभिजन छ। अब यो चाहिँ हाम्रो अब सबै प्लानिङ र प्रोभिजन हो। अब यस्तो भवितव्य नपरेको जाति पर्यो भने हामीले त्यसरी गर्छौँ र त्यसको अलावा टाइम टाइममा सुरुदेखि नै हामीले मक ड्रिल गर्छौँ। मक ड्रिल भनेको बुझिहाल्नु होला। मक ड्रिल भनेको चाहिँ नभएको चिजलाई एउटा दुरुस्त एउटा क्रिएट गरेर एउटा भर्चुअल जस्तो बनाउने हो र त्यसमा सबैलाई चाहिँ जुन बेला पनि एक्टिभ अवस्थामा रहनुपर्छ होइन। यी एरेन्जमेन्ट हामीले गरेका छौँ। त्यसैले गर्दा केही यो मेन्टेनेन्सको कस्ट चाहिँ बढ्न गइरहेको छ। भित्रिने र आउनेले चाहिँ उकालो चढेर आउँछ, उताबाट आउँदा उसलाई 30 मिनट लाग्थ्यो त्यो जाम नभएको कन्डिसनमा, उसले 5 मिनटमा क्लियर गर्छ, उसलाई त 30 मिनटको इफोर्टको बच्यो नि। जानेको के हुन्छ भने 15-16 मिनटको मात्रै फरक पर्न सक्छ अथवा 20 मिनटको फरक पर्न सक्छ होइन। त्यसले गर्दाखेरि हिसाब चाहिँ त्यसरी निकाल्ने हो। मतलब हिसाब के हामीले कसैलाई कल जति बल तैँले तिर्नै पर्छ त टनलभित्रै जा भन्ने होइन, उसलाई महसुस हुने, उसलाई सुविधा लाग्ने भए ऊ टनलमा जान्छ। हामीले अनिवार्य छैन, अरू ठाउँमा अब ढाट राखेर तिर्नै पर्ने भन्ने जुन छ त्यस्तो होइन, हामीले नतिर्न सक्ने स्वेच्छा हामीले दिएको छौँ। त्यसले गर्दाखेरि अब मेरो टाइम बच्ने भयो, मेरो वेयर एन्ड टियर बच्ने भयो, मेरो ग्यास बच्ने भयो भनेपछि म यति रुपियाँ तिरौँ न त भनेर जाने हाम्रो त्यो सोच हो। मोटरसाइकल चाहिँ हामीले नदिने भनेर डिजाइनरले नै भनेको छ होइन। अरूहरूलाई त जति सक्दो ठुलो हेभी भेहिकल छ ती भेहिकल टनेलबाट गयो भने न उसको त्यो ओभरअल इकोनोमी बच्ने हो, उसको त्यही अनुसारको धेरै डिजेल उसको बच्छ होइन, टाइम बच्छ, त्यो सबै बच्छ। तर के छ भने ठुलो बसमा चाहिँ सेफ्टी पर्पसको लागि यदि पेट्रोलियम प्रोडक्ट बोकेको अथवा ग्यास बुलेट यो चाहिँ के छ भने भित्र केही भवितव्य परिहाल्यो भने त्यसको इफेक्ट चाहिँ एकदम ठुलो भएकोले त्यो दुईटा क्याटेगोरीलाई चाहिँ हामीले नजाने भनेर लेखेको छौँ। अथवा कुनै कुनै चाहिँ अब भित्र त हाम्रो स्पेस लिमिट हुन्छ होइन, टनेल त त्यो हुन्छ। अब हाम्रो आउने एउटा लेन जाने एउटा लेन, यदि कुनै ब्रेक भयो भने त्यो यसो साइडमा लागेर बिचमा जाने एरेन्जमेन्ट हामीले बनाएको छ। त्यसले गर्दाखेरि पैदल यात्री त त्यसमा पाउने सिस्टम छैन। अब सक्ने कुरा नसक्ने कुरा चाहिँ अब यो कन्ट्र्याक्टरले सक्नुपर्ने टाइम अक्टोबर 25 भनेर राखिएको छ, असो कार्तिकको कति गते। अब त्यो बेलासम्म चाहिँ उसले सक्छ नै, त्योभन्दा अगाडि नै सक्छ होला। हामीले चाहिँ त्यो बेलासम्म चाहिँ सिभिल वर्क सबै सकिन्छ भनेर हामीले गऱ्यौँ। र अघि मैले भने यहाँहरूलाई त्यो सञ्चालन गर्न, ट्राफिक सञ्चालन गर्न अब अर्कोले जिम्मा लिनुपर्ने भएकोले, किनभने बनाउने एउटा हो, सञ्चालन गर्ने अर्को हुने हो, त्यो अर्को आएर तयार नहुन्जेलीसम्म चाहिँ अलिकति हामीलाई अलिकति क्वेसनै छ।
थर्ड पर्सन।
त्यसले गर्दाखेरि त्यो कारणले हामीले त्यो चाहिँ 2-3 महिना ट्रेनिङ पिरियड लाग्छ भनेर यो वर्षको लास्ट महिना मतलब मङ्सिरको पुससम्ममा हुन्छ भन्ने लागेका छौँ। दसैँमा चाहिँ काम सबै सकिए पनि ट्राफिक चाहिँ खुल्दैन।